हेलो एभ्रिवान, आज चाहिँ हामी बन्दीपुर बजार जाँदैछौँ एक्सप्लोर गर्न। बन्दीपुर बजार घुम्न मर्निङको टाइममा 9 बजे अहिले बन्दीपुर हाम्रो फ्यामिली टुर हुँदैछ बन्दीपुरको। यहाँबाट बन्दीपुर बजार स्टार्ट भयो। अब मिस रबिना, हाम्रो ज्वाइँ, बहिनी, बुवा। सरी, तिम्रो रातै लाग्यो। बन्दीपुर बजारको चाहिँ सौन्दर्यता छुट्टै छ। चट्ट बजारमा ढुङ्गा छापेर सफा। जाम जाम बा अगाडि। बन्दीपुरको पुरानो बस्ती। बिहानमा त अलिअलि सुनसान सुनसानै हुँदैछ है। ओके, बन्दीपुरको मेन बजार हो यो चाहिँ। दायाँ बायाँ एकदम पुरानो घरहरू, एकदम राम्रो आर्किटेक्चर भएको घरहरू, बजार बाटो सफा, वरिपरि फुल गार्डन। हाम्रो बाले चाहिँ हामीलाई अब टुरिस्ट गाइड टुर गाइड गर्दै हुनुहुन्छ। यहाँ हो समोसा खाने भने होइन कि अहिले फर्केर?
फर्किँदाखेरि अलिअलि खाएँ, तर मलाई एकदम समोसाहरू जेली खानु मन लाग्यो।
भयो, एक गते आयो।
यहाँ नि पाइने रहेछ त दुई ठाउँमै
के
समोसाहरू।
यहाँ पाइन्छ नि सबै जेली।
अहिले एकछिनमा अलि फर्केर आएर है।
ल ल ल, यतैतिर आउनु।
ल, Thank you. यहाँ ड्रेसहरू पनि पाइन्छ भाडामा, कल्चरल ड्रेस। सबैजना फ्रेममा आउन पऱ्यो क्या। बा छिटो छिटो हिँड्नु भयो।
अगाडि हिँड्नु पऱ्यो नि त।
कस्तो लाग्दैछ बालाई?
ठिक छ नि, एकदम रमाइलो रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
ठिक छ? छोरा बुहारी,
7 वर्षपछि छोरा बुहारी बन्दीपुर बजार आफ्नो जन्मस्थल
छोरी ज्वाइँसँग होइन,
अगाडि हेर्नु है।
घुम्न पाइरहेको छ।
Family trip. केही शब्द बोलिदिने हो कि कसैले?
नानीले बोल्दैन।
सनानी
म इन्जोय गरिरहेको छु अहिले दाइको बजार।
हो बन्दीपुर वाकमा ज्वाइँलाई
सुनिन्छ त बिस्तारै बोले।
सुनिन्छ।
बिस्तारै बिस्तारै बोल्नु।
यो लाइब्रेरी हाम्रो बन्दीपुर
हजुर, यो चाहिँ लाइब्रेरी हो बन्दीपुरको बिचमा। कति धेरै पुरानो है यो त, 2001 सालमा स्थापित भएको।
हो, धेरै पुरानो।
81 वर्ष
राणा शासनमै हो क्या हो यो त है?
भ्याली उपत्यकाबाट काठमाडौँ भ्यालीदेखि बाहिर फर्स्ट लाइब्रेरी बनेको यो नै हो।
है यो त्यही त।
पद्म शमशेरले बनाएर।
बजारको बिचमा मन्दिर छ। कताबाट जाने त?
बिन्दवासिनी मन्दिर
बिन्दवासिनी मन्दिर हो यो। यो पुरानो आर्किटेक्चर भएको घर, होटल।
पुरानो।
लोकल टुरिस्टहरू पनि हुनुहुन्छ अलिअलि।
बनाउनु भएन क्या हो?
बनाएको छु।
लिने कि सिधै माथि जाने पहिला?
ल
बोलिसक्नु भयो, बिहान बोल्नु भएछ।
फोटो लिने हो कि
फोटो खिच्ने?
फर्किँदाखेरि
खिचौँ न त।
त्यहाँबाट
एउटा देखाउनु ग्रुप फोटो नभए।
ल एकछिन फोटोसुट गर्ने अरे
यहाँबाट लियो भने सबै आउँछ, त्यो खानेमाई डाँडा देखिन्छ।
यहाँबाट। यहाँबाट
दुई पार्ट गरेर लिने कि यता र
खिच्ने होइन रबिना, गर खिच नि त।
यिनीहरूलाई जानु
यो लाइब्रेरीको दायाँ बायाँ चाहिँ घरहरू छ, स्ट्रक्चर। यताबाट जाने बाटो, माथि जाने बाटो छ छुट्टै।
यतातिर पनि लियो अब
हजुर उता उता पनि जाने हो पछि।
यताको त्यताको
यो बाटो पनि भित्र धेरै तल पछाडिसम्म तिन धारासम्म जाने बाटो छ यताबाट। फेरि यसको अर्को छुट्टै भ्लग बनाउनु पर्छ, उता तिन धारा गएको छुट्टै भिडियो आउँछ हाम्रो।
यो मन्दिरको टुँडालहरू यस्तो यस्तो अलिक ठुलो गरेर लिएको। अनि यो मूर्तिको
मन्दिरको यो आर्किटेक्चर एकदम राम्रो छ, धेरै पुरानो आर्किटेक्चर हो यो बिन्दवासिनी मन्दिर।
माथि
धेरै पुरानो मन्दिर है यो बा।
एकदम पुरानो मन्दिर हो
त्यही त।
यो। यताबाट यो यताबाट
यताबाट पनि राम्रो भ्यू देखिन्छ माथि।
ठ्याक्कै छानीमा आउँछ कि यहाँबाट।
बन्दीपुर चाहिँ एउटा पुरानो ऐतिहासिक ठाउँ हो। पहिला टिबेट इन्डियाको ट्रेड रुट, व्यापार केन्द्र।
व्यापार केन्द्र
फोटो सेसन हुँदैछ अलिअलि यहाँ।
बाबु आउनु।
अलि यता आउनु
राम्रो आएको यहाँ।
अब हामी चाहिँ यहाँबाट माथि खड्कदेवीको मन्दिर जाँदैछौँ होइन। खड्कदेवीको मन्दिर अनि गाउँपालिका पनि यतै माथि हो नि होइन,
हो, गाउँपालिका, बन्दीपुर गाउँपालिका।
बन्दीपुर गाउँपालिका। बाबु त्यो ब्याग पनि लिइदिएको भयो भने नि, अलि छोडेर त्यहीँ बिर्सिन्छ अहिले फेरि।
बिर्स्यो
टिभीको तार चाहिँ एकदमै राम्रो।
यो सानो काम गरेको
हामीले बनाएको त
निस्कन्छ नानीले अब। खै भयो।
अब यहाँबाट चाहिँ अब इन्ट्रान्स खड्कमाई प्रवेशद्वार मन्दिरको।
इन्ट्रान्समा एउटा
राम्रो भ्यू पनि देखिन्छ यहाँबाट चाहिँ पहाडी गाउँको मेन बजारभन्दा साइड साइडको गाउँहरूको भ्यू।
यसो लगाएर हिँडेपछि
माथि त्यो टपमा देखेको चाहिँ थानीमाई मन्दिर, पुरानको डाँडा भयो। हिजो आज गर्मी गर्मी सुरु भएको छ कि हो कि
होइन, अब सिक्किम
सब पारिवारिक भ्रमण भइरहेछ हाम्रो
यो हात
कलेबाट आइहाल्छ कि दिइहाल्छ कि रेडी भएर त बस्नु पऱ्यो नि।
आज बिहान ब्रेकफास्ट पछि।
ल खिच्नु
तिमीले खिच्दिने त्यस्तै हो।
दाइले त्यो मोबाइलमा पनि मिलाइदिनु हुन्छ।
ल आउनु आउनु सानो सेल्फी।
बिचबिचमा फोटोसुट भइरहेछ।
माउन्टेन हेर्नुभयो? हाम्रो बन्दीपुरबाट कस्तो दामी माउन्टेन देखिन्छ, बिहान देखाइदिनु होला नि। Bandipur where heaven meets.
यताको गाउँको निकाल्ने यो हाम्रो गाउँतिरको
के अरे?
Bandipur where heaven meets भने हेभन, हेभन भनेको स्वर्ग।
के भने हेभन भनेको चाहिँ
यतातिरको क्या
ह्याप्पेन हो क्या
लियो, यतातिरको
हजुर। यतातिर यस्तो राम्रो छ भ्यू।
त्यताबाट पनि देखिन्छ नि माउन्टेन।
अहो यस्तो हरियाली छ कि, यस्तो हरियाली, आमामामा
मैले उहाँले म माउन्टेन देखाउन लान्छु भनेर उ त्यस्तो डाँडा देखाइदिनु भएको।
लास्टै हरियाली छ कि अहिले चाहिँ। हो
यो जतिको नि हुँदैन।
यत्रो यत्रै
ल हल्का स्टेप स्टेप चढेर आए पछाडि चाहिँ माथि आइपुगे पछाडि अब यो बन्दीपुर गाउँपालिकाको अफिसमा आइपुग्यो। फर्स्टमा बन्दीपुर गाउँपालिकाको अफिस। अब यहाँबाट माथि चाहिँ मन्दिर छ, खड्का देवी मन्दिर। यो प्राइमरी स्कुल भयो।
तिमी जस्तो कम्प्लेन गर्नुहुन्न भाउजू दिदीले, मन्ताले जस्तो कम्प्लेन गर्नुहुन्न दिदीले भन्ने।
हेर्नु है, यो हाम्रो खड्कमाई मन्दिर। हामी 4 बजे 5 बजे रात
यताबाट यता कि यताबाट? यताबाट है। आरामै काम भएको छ।
हजुर देखिराखेको छु।
चर्किला है, घाम चर्कियो।
ल यो चाहिँ खड्का देवीको मन्दिर।
अलि माथिसम्म गएर उता गएर दर्शन गर्नु नि, त्यहाँदेखि फर्किँदाखेरिको
जुत्ता ल यहाँसम्म त हुन्छ होला।
जुत्ता खोल्नु,
त्यहाँ माथि जाने कि घुमेर जाने?
हुन्छ, यहाँसम्म हुन्छ।
घुम्नु नि त आउनु पहिला घुम्नु।
एकलट घुमौँ भनेर आउनु।
खड्का देवीको मन्दिर परिक्रमा गर्दैछौँ हामी चाहिँ अहिले क्लकवाइज।
म बोलिरहेको छु, सिकाइरहेको छु, भनिरहेको छु, आउनु।
भ्लगमा देखाइदिनु क्या, सानाले पुरै एक्सप्लेन गरिराख्नु भएको छ।
अरे
पुजारी मान्छे नै घुम्न जाने।
ल मन्दिर भयो।
खुजुरा पैसा लिएर आउनु
यहाँ चाहिँ ए ढोले पानी चाहिँ मेन मन्दिर।
जाने।
नमस्कार।
सानसानोमा त देख्नु भयो।
आराम हुनुहुन्छ?
तपाईँको फोटो उहाँ हेरिरहन्छ नि अब त्यो जम्मै कुराहरूमा आइरहेको।
साननानी फिल्ममा हेरेको नि त हामीले।
पुरा डायलग मार्नु भएको।
हजुर,
आजकल आउँछ साननानी फिल्ममा।
युट्युबमा छ नि, युट्युबमा।
दुई भाइ कान्छु।
कता कता त अहिले
त्यो केबल कार
यहाँ बसेर पो के काम?
के गर्ने?
अहिलेको सरकारले त त्यो विदेश
रुमाल ल्याएको छैनौ?
देश खोक्रो बनायो।
बाबुले फेरि खिच्दै
टिस्यु पेपरलाई अहिले त्यहाँ गरौँ ल,
अँ त्यहीँ
अहिले समोसा खाने ठाउँमा गरौँ ल।
एकछिन यसो कमेडी हानिदिनु न त।
कमेडी हिजोदेखि कमेडी गरेको गरेछु।
कमेडीमा सिरियस भइदिन्छ फेरि है।
ल, यो चाहिँ खड्कदेवीको माइती मन्दिर, जुन हाम्रो बुवाले चाहिँ पूजा गर्नुहुन्छ। यहाँ पुजारी हाम्रो बुवा।
त्यो बजेट परेपछि यहाँ पुरै बनाउने भनेर भनेको।
स्पेस पनि सानो भयो कि अलिक फरक।
फुलपातीको दिनमा चाहिँ यो ठुलो उता पारीको ठुलो खड्कदेवी मन्दिरबाट अनि देउता चाहिँ देवी यो मन्दिरमा माइतीमा ल्याएर पूजाआजा गरेर दिनभरि राखेर बेलुका फेरि उता फर्काउने प्रचलन छ।
अर्को जग्गा यति हो। अलग अलग नै हो।
यो र यो त जोडिन मिल्दैन होला नि त।
होइन, जोडिन मिल्दैन, अलिक ठुलो फरक बनाउने कि।
भित्र घेरो लगाउने।
अलिअलि पसिना पनि आउँदैछ बिहानमा, घाम चर्किँदै गयो, गर्मी गर्मी भयो अलि चाहिँ।
घाम नि भयो अलि ठिकै भएछ यति बेला।
तर त्यस्तो अरू ठाउँमा जस्तो गर्मी छैन बन्दीपुरमा, शीतल शीतल पनि छ, गर्मी पनि छ।
शीतल खालको गर्मी हो, शीतल खालको गर्मी छ।
यो पिपलको रुख धेरै पहिलाको हो, हामी स्कुल पढ्दादेखि।
यत्तिकै थियो, अहिले यत्तिकै
त्यहाँनिर त्यो आरु बाख्राको रुख थियो, हामी पुरै झम्टिन जान्थ्यौँ।
भाँच्यो। अरू बकडा
यताबाट झर्ने त अब अहिले यताबाट झरौँ न है।
हुन्छ।
हुन्छ, यता।
ल, अब हामी थानीमा ए खड्कदेवीको दर्शन गरेर अब यो के बाटो भन्छन् बा, यो बाटो बाकुनटोल, चौकी टोल, बाकुनटोलबाट चाहिँ
यो चौकी चौकी टोल।
तिन धारा त उता चौक हो, त्यहाँ लानुपर्छ तपाईँलाई जाने हो।
झर्दैछौँ।
अहिले त होइन, नजाने अन्त घाम छ पर। तिन धारा पनि लाने भनेर
कस्तो लाग्दैछ त बाबुलाई?
पनि भ्याउनु पऱ्यो, बिस्तारै बिस्तारै आराम गर्दै खाँदै यसो रेस्ट गर्दै गर्ने नि।
कता
घटाउँदै फोहोर कलिकता घटाउँदै फेरि खाँदै।
के कुरा?
अब यतैबाट देवीलाई ल्याइन्छ भने चाहिँ त्यहाँबाट यता ल्याइन्छ माइती, दिउँसोमा 12 बजे यता ल्याइन्छ, अनि त्यसपछि यतातिर
त्यहाँबाट टिका लगाएर
बाबुको मात्र डिफ्रेन्ट भएछ क्या, नत्र सब व्हाइट व्हाइटमा।
यो माथिको यो एरिया, यो सबै माथिको आर्मी ब्यारेक हो,
4-5 बजीतिर चाहिँ यो बाटो
सेम सेम प्रिन्ट है, सबैको सेम सेम भइरहेको
पुरानो 22-24 साल।
सेम सेम प्रिन्ट
ठिकै छ, बाबु पनि व्हाइट नै।
सबका कलर हो नि त।
चाँडै फोहोर हुने कलर।
सेतो कपडा त्यही भएर सरकारी जागिरीहरू अलिक च्याट्ट।
हजुर, यसै घुम्दै आएको।
यो चौकी भयो होइन, चौकीमा पुलिस छ कि छैन अहिले?
चौकी नि खतरा बनाएको,
छ नि, यस्तो मजाको बनायो।
अस्ति जेनजी आन्दोलनमा भागाभाग भयो नि।
यस्तो खतरा होटेलभन्दा कम छ चौकी त।
यहाँ त आन्दोलनै भएन।
रोड बनाएको कि बन्दीपुरको लागि त्यही अनुसारले जुलुस निकालेको।
चाहिँ बन्दीपुर इलाका प्रहरी कार्यालय होइन।
हजुर
नमस्कार हजुरबा, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आएर।
यसो घुम्दै आयो।
यो टोलको नाम चाहिँ के हो बुवा भन्नु बाबु भन्नु?
ओ भरत, के यहाँ तल माथि हो, तल आउने होइन?
ठाडो टोल।
बाकुन टोल।
बाकुन टोल भने त तलको होला नि होइन? बाकुन टोल त तलको हो नि, यो ठाडो टोल हो।
त्यो बाथरुम यो ठाडो पास्ने हो।
एक्साइटिङ भएन भने
हामी अनि उफ्रिँदै रमाउँदै हिँड्थ्यौँ त्यता।
कहाँले?
हामी धेरै एक्साइटिङ गर्थ्यौँ।
हो न हो र
आइफोनको ओनरले
त नि हाफ ओनर हो नि त अनि बसन्त फोटो खिचेर नि हाफ ओनर जस्तो हुन्छ क्या फोटो खिच्ने मान्छे।
आइफोन ओनर म
त्यो कुकुरहरूसँग चाहिँ अलिक सचेत हुन पर्ने छ है।
होमस्टे खतरा। यो मन्दिर चाहिँ लास्टै झिर्ने अवस्था भयो कि किन नबनाएको यो मन्दिर?
ओहो, हेर न कापी किताब पुरै
ओ
त्यतिको गुठी
भिजेर पुरा।
भिजेछ नि त बिचरा कस्तो कपी।
ए मन्दिरै मन्दिरको सिटी गाउँ हो नि त बन्दीपुर पनि, मन्दिरै मन्दिर छ जताततै।
राम्रो बनाउनु पर्ने नि है बिचरा यो मन्दिर
पुरानो कति वर्ष भइसक्यो होला अनि।
राम्रो।
वर्ष दिनमा एकचोटि।
होइन, वर्ष दिनमा एकचोटि त त्यही खल्कामा मन्दिर अरू त सधैँ त
बन्दीपुरको
यो त राम्रो रहेछ।
भ्रमण हुँदैछ हाम्रो फ्यामिली ट्रिप।
नाम चाहिँ खतरा खतरा होटल
त्यो एउटा रविनाथ उनीहरूको अहिले फोटै खिच्ने यहाँ
good hotel रे, डग होटेल रे, नाम के होटल dog hotel, good hotel,
ए
होटलको नामै गुड होटल।
हजुर,
गुड होटल यस्तो हुन्छ भने ब्याड होटल चाहिँ कस्तो?
गुड होटल कहाँ छ?
पुग्यो त्यो।
ए तल पनि छैन गुड होटल त, उता एउटैको हो यो दुइटा, एउटै ओनर हो
ए गुड होटल त उसको हो, मनोजको हो नि।
मनोज दाइको।
है। के अरे कति हो? होइन, 1.5 केजी हो।
ल हुन्छ अङ्कल, आराम हुनुहुन्छ? भइसक्यो, ए 10 दिन जति भयो होला।
त्यो
ल यहाँबाट धन्यवाद। ओ अङ्कल, ओ अङ्कल, के हुँदैछ यता? के पाक्दैछ?
भाइ आराम हुनुहुन्छ?
नानी सन्चै? ल
के शब्द जाओस् न त हजुरको।
केही शब्द भन्दैन ल।
के भात खाइयो बसी
बन्दीपुरको बारेमा केही भनिदिनु पर्यो हजुरले।
के बारेको
अलि त्यो हो त्यो देखाउनु न।
कहाँ माथि घुमेर? ल ल अहिले 2 बजीतिर आउने होला नि।
ल अहिले फोन गर्छु है, 2 बजे होइन, 2 बजीभन्दा अघि नै हो। ल यहाँ चाहिँ अब टक्कै हामी फेरि त्यही चोकमा निस्क्यौँ। यो बाटो गएर अलि यो बाटो निस्क्यौँ।
कता कहाँ जाने भन्दै थियो त हल्का दिदी त्यो
ल यहाँ चाहिँ लोकल केरा,
त्यही त पसलमा जाने।
लोकल हो दिदी यो प्योर?
लोकल यो त के लोकल हुन्छ र यो त?
कुन हो लोकल?
लोकल होइन, यो त बजारको जस्तै हो।
यो चाहिँ हो होइन, बजारमा पनि तपाईँको 150 भन्छ, सस्तोमै दिन्छन्।
बजारमा कति महँगोमा बेच्छ?
अलिक निकाल्नु ल, एक दर्जन लिइहाल्नु।
यहाँ 100मा बेचेको।
मेरो फोटो राम्रो छ।
खै कुन चाहिँ हो त्यो?
राम्रो छ,
त्यो निकाल्नु त। अनि यो र चाहिँ यो फरक फरक हो।
एउटै हो, एउटै हो, यो साइज।
खिचौँ न त। ल यहाँबाट खिचौँ न।
2, 4, 6, 8, 10, 12, 14 कि यस्तो यस्तो गले कि नभए फेरि के गर्नु? ल यसलाई 100 रुपियाँमा
अब यहाँबाट स्क्रिनसट लिने हो नि त।
100 रुपियाँ।
मलाई भएको
कति अरे?
अट्छ त दिदी,
अट्दैन कि जस्तो लाग्यो।
ल त 100 निकाल्नु
कस्तो सानो प्लास्टिक दिनुभयो त।
अन्त यो सानो प्लास्टिक
बिचमा
कति रुपियाँ अरे केरा?
100 रुपियाँ त।
राम्रो छैन।
लोकल हो नि होइन?
यो त
ल केराको किनमेल पनि भयो।
लोकल लोकल केरा बन्दीपुरमा।
लोकल केरा, लोकल बन्दीपुरकै हो कि यो?
कहाँबाट ल्याउनु भयो?
हजुर, यो बन्दीपुरको
होइन होला, बन्दीपुरको त
कताबाट ल्याउनु भयो भन्नु न, कहाँबाट ल्याउनु भयो?
यो बन्दीपुरको हो भने पत्याउनु कहाँ चितवनदेखि यहाँ केरा बेच्न आउँछ?
चितवनको लोकल हो कि याम्पा?
यता भैँसघाटतिर हो र? कहाँबाट हो तपाईँ आउनुभयो मलाई?
पारीबाट हो क्या। अब
पारी
याम्पा
यहाँ पानी होइन,
च्याङतिर हो कि
ए बिरुवाटार
बिरोटारबाट माथि
धुवाकोटतिर हो क्या?
होइन,
होइन, माथि खाल्टे भन्छ नि,
खाल्टे
खाल्टे। ए उता सलाङ्गिरी जाने बाटोतिर हो क्या?
डाँडा छ नि।
ए होइन, बिरुवाटारबाट त
ल आउनु त पछाडि सबैजना।
सलाङ्गिरी त उतै पऱ्यो नि। अब
हजुर।
आउनु।
ल ओ ल,
रातमा चाहिँ
ल बाबु खै दाइ फेरि भयो।
हाम्रो उतातिर
छोराहरू
अनि पछि उसलाई आएर
यहाँ शीतलमा आउनु, शीतलमा
बन्दीपुरको आर्किटेक्ट चाहिँ दामी छ कि यो पुरानो पुरानो डिजाइनहरूको घरहरू, घरहरूको झ्याल ढोकादेखि सब एकदम राम्रो छ।
मेमोरी हो त, कोलाज बनाउने कि ए पोजमा सबैतिरबाट।
समोसा खानु मन लागिसक्यो यहाँ।
के भयो?
समोसा खानु मन लागिसक्यो यहाँ भाउजूलाई।
त्यहाँ पाइन्छ ताजा ताजा।
अब त खाना खाने बेला भयो होला नि त घरमा,
समोसा थोरै खाएर जाने खाना अहिले पाक्दाखेरि त अहिले घर गएर फेरि एकछिन
हो?
किनेर खाँदै जाँदा नि भयो।
यो इन्फर्मेसन सेन्टर होइन, यो बन्द भयो अहिले?
हो, बन्द छ,
बन्द छ अहिले?
कसले के गर्ने भने कि
हो।
केही छैन।
ट्रेडिसनल ड्रेस लाएर फोटोसुट भइरहेछ यहाँ।
उनीहरूले गरिदिन्छ क्या जस्तो गर्नु।
यो फुल त यो अहिले फुल्ने बेला होइन, यो फुल होइन यहाँ
अलि पछि
है। फोटोसुट हुँदैछ ट्रेडिसनल।
रस जन्नै हुन्छ।
पोस्ट वेडिङ बन्द गर्नु
गिफ्ट सफ्टहरू पनि छ, सुभेनियर पसलहरू।
तपाईँले जहाँ भन्नुहुन्छ त्यहाँ आउँछ।
यो सबैभन्दा बन्दीपुरको पुरानो मोमो पसल, एकदम मिठो, बेस्ट मोमो इन टाउन।
मिठो पाउँछ
अहिले त खतम
इन the world.
पहिला पहिला सुरु सुरुमा आउँदाखेरि मिठो भयो,
अगाडि आउनु।
अहिले चाहिँ कस्तो छ
अहिले छैन।
खाएर एक निन्द्रा हानिदिनु मन लाग्छ। कामै गर्थेन, मजाले गर्थेँ।
हो, पोस्ट वेडिङ यहीँ गर्नु हो, पोस्ट वेडिङ यहीँ गर्नु पऱ्यो।
हजुर? यहाँ
दुबईमा ठाउँमा गयो भने पनि देखिएको
लिएर जाऊँ न पऱ्यो एक दुईवटा
हुन्छ।
समोसा
खाने इच्छा छ भने। तर खाना नि पाक्यो होला, पाक्न त।
अलिक फ्रेस फ्रेस।
आउनु।
कता पाइन्छ? यहीँ हो। ल अब यहाँ चाहिँ
यहीँ बसेर खाने हो।
समोसा, रोटी,
आन्टी समोसा दिनु न।
समोसा दिनु,
के गर्ने, यहीँ खाने भाउजू कि लाने हो?
फ्रेस समोसा, फ्रेस फ्रेस हो, आजै बनाउनु भएको हो।
बाबुले लैजाने।
ल ल
अचार छैन है,
छैन।
समोसा, बन्दीपुरको समोसा चाखिहालौँ न त। ल बाली त सर्दिनु भयो भने त बाबु त्यहाँ बस्नु ठिकै छ। ल चेस है त सबैलाई।
मजा आउँछ खाऊ है, मलाई मनपर्छ ज्वाइँ खाने।
खाइहाल्नु, मलाई पनि मनपर्छ।
म पनि मनपर्छ काठमाडौँमा खानु खानु वाक्क भयो।
मिठो।
नानी पानी ल्याउँदा
यहाँ अचार हुन्थ्यो होइन र योमा?
बनाइसकेको छैन होला नि।
बनाउनु भएको छैन?
खानु दुवै पनि खानु मिठो है। जमानादेखि फेमस हो नुनहरू, समोसा, झोडीहरू, पुडीहरू, भेज।
रिभर साइडमा बसेर घोगी किरो घाँटी नै पोल्ने तरिकाले सुरुक सुरुक तान्दा।
चट्ट लाएर म लास्टै खानु मन लाग्यो घोगी चाहिँ। मैले हेर्थेँ कि विदेशमा पनि पुरा त्यो कसरी बनाउँछ भ्लगहरू सब हेरिरहेको थिएँ कि।
स्नेल्सहरू, वाटर स्नेल्स खोलामा नै पाउँछ, बारी यस्तो धान रोपेको ठाउँमा, पानी भएको ठाउँमा, हिलो भएको ठाउँमा।
अल राइट, ल हाम्रो चाहिँ लगभग लगभग बन्दीपुर बजारको सर्ट ट्रिप चाहिँ सकियो होइन।
त्यो त मजाले खोलै खोला।
घरमै किनेर ल्याएर बनाएर खाएँ नि, अनलाइन बेच्न पाइन्छ।
सबैजना फ्यामिली ट्रिप माथि मन्दिरमा पुग्यौँ, बजारमा यसो एकछिन भुल्यौँ, फोटोसोटो खिच्यौँ होइन।
हाम्रो सागरले नि खतरा पकाउँछ, घरमै किनेर लिएर आएर पकाउँछु हामी कहिले
अनि रमाइलो भयो एकछिन।
रमाइलो भयो।
अझै यस्तो यस्तो भिडियोहरू भ्लगहरू अझै बाँकी नै छ, बन्दीपुरको धेरै आउनेवाला छ।
फ्राई गरेर मसला हालेर।
मलाई चाहिँ मिठो लाग्दैन होला नि, जस्तो लाग्छ,
स्टे ट्युन है सबैजनालाई।
चितवनको तास
ल अब thank you guys सबैजनालाई भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
चितवनबाट उठिने भयो नि त। स्पेसल भन्ने छ एउटा खसीको मोमो, खसीको तास, खसीको मात्रै आइटम, चिकन।
भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, अनि राम्रो लाग्यो भने लाइक सेयर पनि गरिदिनुहोस्,
अनि लाइक सब्सक्राइब गर्न पनि,
सब्सक्राइब।
लाइक सेयर सब्सक्राइब
अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ
जहिले राख्छ
गर्न नबिर्सिनु होला।
भन्ने बेला चाहिँ अगाडि आउने हो।
ल ल सबैजना by by.
Bye bye, see you,
ल bye, see
Bye bye bye. See you.
see you next vlog.
you next vlog.